भगवान विष्णु यहाँ 4 महिना आराम गरेर वैकुण्ठ लोक सवारी हुने दिनमा
हजुर।
मलाई त्यो त्रिशुल धाराबाट तल तल आउँदाखेरि म तपाईँलाई यो भिडियो पनि म पठाइदिन्छु। यति आनन्दले मलाई त्यहाँ ज्योतिर्लिङ्गको दर्शन दिए कि मान्छेले यो विश्वासै गर्न सक्दैन। त्यहाँ अरू मान्छे भए त्यहाँ मार्छन्।
कुण्डमा देख्नुभयो कि यहाँले कहाँ देख्नुभयो ज्योतिर्लिङ्ग?
कुण्डमै सूर्य भगवानको छविले त्यहाँ ज्योतिर्लिङ्ग उत्पन्न भएको, त्यहाँ सबै चिज थियो, हिरा मोती पन्ना ज्वारा नागमणि सबै थियो।
ओहो। हजुर।
त्यस्तै मैले पनि भगवान्लाई मैले भने, ल प्रभु मलाई दर्शन पाए पुग्यो भनेर मैले बिन्ती गरेँ। तपाईँले मलाई यो दर्शन दिनुभयो, यति अद्भुत दर्शन, कोटी कोटी धन्यवाद। मलाई तपाईँले यो देखाएको हिरा मोती पन्नाको मलाई केही पनि चाहिएन भनेर मैले भने। त्यो भने पनि मेरै अगाडि त्यहाँ मान्छे हिँड्दा चाहिँ उनीहरूलाई त्यो मतलबै छैन कि। मान्छेहरूलाई केदारनाथ जानलाई 15 दिन लाग्छ जान आउनलाई। भोले बाबाले मलाई बोलायो, म 15 घन्टा नन स्टप हिँडेको, तर त्यो ठाउँलाई चाहिँ हिँड्दाखेरि 21 घन्टा लाग्ने रहेछ, मलाई 15 घन्टामा पुर्याएको थियो त्यहाँ।
15 घन्टा।
कस्तो अब संजोग होला भने। त्यो पनि केदारनाथमा पनि म जुत्ता नलाइकनै गएको। मैले घमण्ड गरेँ, म केदारनाथ जाँदाखेरि मलाई साह्रै सकस पनि भयो, किनभने त्यहाँ सबै ढलान गरेको रोड थियो।
केदारनाथ पनि जुत्ता नलगाइकन?
म त्यो खुट्टामा छेली नपुगोस् भनेर म जङ्गल जङ्गलको बाटो हिँडेर पनि 15 घन्टामा पुगेको हुनसक्छ।
हजुर।
जब म केदारनाथको आँगनमा पुगेँ, त्यहाँ पनि म एकदमै रोएँ। मलाई कहाँ ल्याएको तिमीले भनेर मैले महादेवलाई म हेरेर पनि रोएँ। म माथि नै हेरेर म रुँदा रुँदै महादेवले त भनौँ न, अब एउटा मान्छेले यो कुरामा विश्वास गर्दैन होइन, तैँले मलाई सान दिएको भन्यो। कहाँ कसले भन्यो भनेर मैले तैँले मलाई सान दिएको भनेर तिनचोटि भन्यो। अनि मैले बुझिहालेँ, होइन मैले प्रभु मैले कहाँ सान दिएँ, तँ यहाँसम्म जुत्ता लाएर नआउने, हेर तेरो खुट्टा के भयो भनेर हेरेको त मेरो खुट्टा त जम्मै छिया छिया परिसकेको रहेछ कि पाइखानामा।
ओहो। ओहो।
त मलाई शान्ति नै भयो। होइन प्रभु म त जा जुत्ता लगाउन जा भनेर मलाई त्यस्तै आदेश भयो।
ओहो।
अनि होइन प्रभु म त आरती लिएर जान्छु भनेर भन्यो, त आरती सारती लिनु पर्ने जा गएर सुत भन्यो। त्यहाँ पनि त्यस्तै भन्यो मलाई। आवारापनको हिसाबले चाहिँ अब जुन हामीले यो भोटर बोट भन्छ त्यसलाई अब सभागृहमा राखेर आउँदाखेरि मलाई एकैचोटि त्यहाँ झट्का लाग्यो र त्यहाँ जुन चिज मैले अब देखेँ त्यो मान्छेले नचाहिने काम गरिरहेको मलाई चित्त बुझेन। र आकाशबाट मैले उनीहरूलाई चाहिँ के भन्यो भने अब यहाँबाट जाऊ तिमीहरू यहाँ नबस भन्दाखेरि अब हातापाई भयो, झगडा भयो जस्तै भयो। र पछि आकाशमा चाहिँ मेरो हातमा कहाँबाट लट्ठी आयो आयो र मैले त्यो लट्ठीले हानेर उनीहरूलाई सबैलाई भगाएर त्यही दिनदेखि 2054 साल जेठ 19 गतेदेखि म मखन महादेवको अब भनौँ न एउटा अब हुन त मैले त्यहाँसम्म त मैले हाँक्नु हुँदैन, तैपनि मनमा लागेको कुरा के भने म त्यहाँ नन्दी जस्तै भइदियो महादेवको रक्षाको लागि, मन्दिरको रक्षाको लागि त्यहाँ नन्दी जस्तै भएर मैले त्यहाँ लगभग लगभग मलाई त्यहाँ त्यो मान्छेहरू हटाउनलाई 6 महिना जति लाग्यो।
ओहो।
र डल्लोले बाटोमा जाँदाखेरि मलाई नै बाटो छेकेको छ, लुइने जाँदाखेरि हाम्रो एक यस्तै हाम्रो यो मखन महादेवको पछाडि गल्लीमा म त कहाँ ठोक्यो भनेको सिधै गयो ठोक्यो ठोक्यो कहाँ ठोक्यो कहाँ ठोक्यो थाहा भएन। पछि पो ख्याक ख्याक भनेर थाहा पाएँ। उहाँ किन हाँसेन भन्दाखेरि उहाँको रूपै एकदमै अघोर रूप हो, विशाल रूप। जुन उहाँको डाँठ भनेको त्यो डाँठ सेतो देखाएर त्यो गोलकेर गरेर हाँसेर देखाएको डाँठ होइन त्यो। त्यसमाथि पनि जुन उहाँको यो गालामा अग्नि ज्वाला भन्छ त्यसलाई, उहाँले डाँठ किटेपछि एउटा उहाँको दुई ठाउँबाट आगोको ज्वाला निस्किन्छ, आँखा भुइँबाट र यो मुखबाट। हाम्रो यो जुङ्गा भनेको चाहिँ उहाँको त्यो दारीबाटै त्यो आँखाको ज्वाला निस्किने हो।
दर्शकवृन्द, आजको हाम्रो अतिथि आइसक्नु भएको छ। काठमाडौँ हनुमान ढोका निवासी राजन महर्जन हुनुहुन्छ। युवा विश्व हिन्दू महासंघ हनुमान ढोकाको अध्यक्ष पनि हुनुहुन्छ। धेरैले उहाँलाई राजन दाई भनेर चिन्नुहुन्छ। हनुमान ढोका दरबार स्क्वायर परिसर जो जो जानुहुन्छ धेरैले चिन्नुहुन्छ उहाँलाई। आज कुराकानीको सहजताको लागि उहाँलाई म दाई भनेर सम्बोधन गर्छु। स्वागत छ राजन दाई यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद जय शम्भु।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम छ।
अब यो कार्यक्रमको नामले नै अब जनाउँछ कि अदृश्य शक्तिको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी अदृश्य शक्तिसँग नै सम्बन्धित हुनेछ। यहाँलाई पनि अब त्यस्तो धेरै अनुभवहरू छ, भगवानप्रति आस्था विश्वास यहाँले पहिलेदेखि नै राखिरहेको चाहिँ हामीले हेरिरहेका छौँ। भगवानको भक्तिमा यहाँ लागि पनि रहनु भएको छ निरन्तर, होइन? बिहानदेखि बेलुकासम्म हेर्ने हो भने यहाँलाई चाहिँ मन्दिर परिसरमै हामी देख्न सक्छौँ।
साँच्चै यहाँले चाहिँ यो धर्मप्रति अब भनौँ भगवान्प्रति आस्था विश्वासले कहिलेदेखि चाहिँ पूजा आराधनामा चाहिँ केन्द्रित हुनुभयो? यो सानैदेखि चाहिँ, सानै उमेरदेखि चाहिँ यहाँ पूजा पाठमा पूजा आराधनामा लाग्नु भएको थियो कि कहिलेदेखि यहाँलाई याद भए अनुसार यहाँ चाहिँ कहिलेदेखि चाहिँ भगवान्प्रति चाहिँ पूर्ण रूपले चाहिँ आस्थावान हुनुभयो?
अब मेरो भगवान्प्रतिको आस्थाको बारेमा भन्नु पर्दाखेरि मूलत रूपमा त हामी काष्ठमण्डप स्थित अशोक विनायक जसलाई मरु गणेश भनिन्छ त्यस स्थानको चाहिँ हामी परापूर्वकालदेखि पुजारी नै हौँ।
हजुर। हजुर।
र पुजारी नै भए तापनि अब एउटा बालापन भन्ने कि आवारागिरीको समयमा अब आफ्नो यौवनको समयमा चाहिँ म भगवानै नमान्ने मान्छे, आफ्नै घरको वरिपरि भगवान् हुँदा पनि त्यसमाथि पनि म प्राचीन राजदरबार जसलाई हनुमान ढोका भनिन्छ त्यस स्थानमा 33 कोटी देवी देवताको वास छ।
हजुर।
त्यस स्थानमा जन्मेको भए तापनि म 2054 साल जेठ 18 गतेसम्म मलाई कुनै पनि भगवान्प्रति आस्था पनि थिएन।
हजुर।
र हुन त हामी बच्चा बेलामा काल भैरवको माथि शिरसम्म पनि चढेर हामी पैसा टिप्न जान्थ्यौँ, तैपनि त्यति भगवान्प्रति आस्था विश्वास के हो भन्ने सबैले भगवान् पूजा गर्छन्, अब सबैले भगवान् मान्छ भन्ने चाहिँ थाहा थियो, तर आफूले चाहिँ त्यस्तो पूजाआजा गर्ने चाहिँ जानेको पनि थिएन। अब मन्दिरमा पालो आयो भने पालो बस्न जाने हो, त्यति मात्रै हो। र 2054 साल जेठ 19 गतेका दिन मलाई स्वयं मखन महादेव, जसलाई महेन्द्रेश्वर महादेव अथवा मखन पशुपति पनि भन्ने गरिन्छ, त्यही महादेवको कृपा दृष्टि आशीर्वादले गर्दाखेरि आज म एउटा धार्मिक मान्छे भएको हुँ र भगवान्प्रति आस्था विश्वास राखेर र म विभिन्न ठाउँमा चाहिँ भगवान्को कृपाले अब गरिरहेको छु।
हजुर, 2054 सालमा यहाँलाई मखन महादेवको चाहिँ कृपा प्राप्त भएको थियो भनेर भन्नुभयो यहाँले। त्यतिखेर कस्तो खालको कृपा प्राप्त भएको थियो त्यो अनुभव सुनाइदिनुहोस् न हामीलाई।
हुन त त्यहाँ मखन महादेवमा अब पहिला अब मैले बच्चादेखि नै हेरेको, त्यहाँ जे पाए त्यही गर्ने, त्यहीँ भात पकाएर खाने, त्यहीँ सुत्ने, अरूभन्दा पनि अब त्यहीँ बसेर गाँजा बेच्ने, अब अनैतिक क्रियाकलाप गर्ने, त्यो चाहिँ अब हेरेरै आएको। र अकस्मात जुन जेठ 19 गते यो हाम्रो स्थानीय निर्वाचनको चुनाव पनि थियो त्यो बेलामा, अब संजोगले म त्यो बेलामा एउटा आवारापनको हिसाबले चाहिँ अब जुन हामीले यो भोटर बोर्ड भन्छ त्यसलाई अब सभागृहमा राखेर आउँदाखेरि मलाई एकैचोटि त्यहाँ झट्का लाग्यो र त्यहाँ जुन चिज मैले अब देखेँ त्यो मान्छेले नचाहिने काम गरिरहेको मलाई चित्त बुझेन।
हजुर।
र अकस्मात मैले उनीहरूलाई चाहिँ के भन्यो भने अब यहाँबाट जाऊ तिमीहरू यहाँ नबस भन्दाखेरि अब हातापाई भयो, झगडा भयो जस्तै भयो। र पछि अकस्मातै मेरो हातमा कहाँबाट लट्ठी आयो र मैले त्यो लट्ठीले हानेर उनीहरूलाई सबैलाई भगाएर त्यही दिनदेखि 2054 साल जेठ 19 गतेदेखि म मखन महादेवको अब भनौँ न एउटा अब हुन त अब मैले त्यहाँसम्म त मैले हाँक्नु हुँदैन, तैपनि मनमा लागेको कुरा के हो भने म त्यहाँ नन्दी जस्तै भइदियो महादेवको रक्षाको लागि, मन्दिरको रक्षाको लागि त्यहाँ नन्दी जस्तै भएर मैले त्यहाँ लगभग लगभग मलाई त्यहाँ त्यो मान्छेहरू हटाउनलाई 6 महिना जति लाग्यो।
ओ।
6 महिनामा महादेवको मलाई यति कृपा दृष्टि प्राप्त भयो कि जुन अहिले मैले भगवान्सँग प्रार्थना गर्दाखेरि मैले मन्त्र बोल्छु, म आफूलाई पनि गर्व लाग्छ, किन मैले कुनै पनि शास्त्रै नपढिकन पनि मलाई अब यति मन्त्र आउँछ। पहिला मलाई कर्पूर गौरव कर्णावतारम पनि भन्न आउँथेन, साँच्चै हो भन्ने पनि ओम नमः शिवाय पनि भन्न आउँदैन। त्यही महादेवको कृपा दृष्टिले गर्दाखेरि त्यहाँ सबै मन्दिरमा सरसफाइ भएपछि त्यसै क्रममा चाहिँ अब मलाई मनमा कस्तो अब लाग्यो, मैले यहाँ केही गर्नुपर्छ भन्ने लागेपछि मैले 2057 सालमा चाहिँ नेपालमा पहिलोपल्ट म नेवारकै छोरा भए पनि एउटा मैले ठुलै कर्म गर्न पाएँ। मैले शिवपुराण महायज्ञ लगाएँ। नेपालमा पहिलोपल्ट शिवपुराण महायज्ञ, जुन कि मैले अब सुनेको पनि थिएन, मेरो मनमा मेरो मस्तिष्कमा एका ल तिमी शिवपुराण लाऊ भनेपछि मैले शिवपुराण महायज्ञ लगाएका हुँ। र त्यसमाथि पनि मेरो जुन अब घरको श्रीमतीको पनि एउटा सुवेदी ठरको हो र मलाई घरमा जाँदाखेरि पनि नेवार भनेर हेर्थ्यो कि ससुराली जाँदाखेरि।
अब कहिले घरको बाहिर राखेर खाना खुवाउने, अब जे होस् अब चुलामा नचल्ने।
हजुर।
जब
भनेपछि त्यतिखेर जातीय विभेद चाहिँ धेरै थियो।
मैले शिवपुराण महायज्ञ लगाउँदाखेरि मेरो ससुराली खलकहरू जुन सुवेदी परिवारका थिए उहाँहरू पनि अचम्म मान्नुभयो कि ओहो हामी बाहुन छेत्री भएर यस्तो गर्न सकेन, तिमी नेवारको छोरा भएर यति गर्यो भनेर मलाई त्यहाँबाट त्यो भोलेनाथकै कृपा हो, ससुराली खलक सबैले मलाई मान्न थाल्यो, एउटा पुजारीको रूपमा हेर्न थाल्यो।
हजुर। हजुर।
अब साँच्चै भन्ने हो भने एउटा ब्राह्मणको रूपमै उहाँहरूले जुन मैले त्यहाँ गरेको कर्मकाण्ड देखेर उहाँहरूले मलाई ब्राह्मणको रूपमै मान्न थालेर अलिक सबै त्यो चुला चौका पनि चल्यो।
हजुर।
त्यसैमा चाहिँ आफूलाई अलिक गर्व लाग्छ यो सेवा गर्नमा चाहिँ।
यहाँलाई अब यहाँले भन्नुभयो अब यो अदृश्य शक्तिकै कारण हुनुपर्छ, हातमा चाहिँ त्यो अचानक त्यो लट्ठी आउनु र भगाउनलाई चाहिँ यहाँले सफल हुनु, मन्त्रहरू पनि यहाँलाई चाहिँ प्रश्न रूपमा चाहिँ अचानक आउनु, यो अदृश्य शक्तिको चाहिँ प्रभाव हो जस्तो लाग्छ यहाँलाई?
म त के भन्छु भने भगवान् भोलेनाथकै कृपा हो होइन। मैले तपाईँलाई अघि भनिहालेँ, म आवारा जस्तो लठालिङ्ग गरेर हिँड्ने मान्छे एक्कासी भक्ति भावमा लागेको देखेपछि टोलको मान्छे पनि अचम्म भयो, अब टोलमा शान्ति हुने भयो, अब हल्ला गर्ने मान्छे भएन जस्तो पनि भयो होला टोलको मान्छेलाई।
हजुर।
त्यसमाथि 57 साल लगाएँ।
भगवान भोलेनाथको। हजुर।
त्यसै गरी मैले अब भएन, अब यो मन्दिरलाई अलिक विकास गर्नुपर्छ भनेर फेरि मैले 2063 सालदेखि हाम्रो यो मखन पशुपति अगाडि कलात्मक द्वार बनाउन लगाएँ, जुन 90 साल अगाडि थियो। र त्यस पश्चात त्यसमा पनि अब नगरपालिकाले धेरै विघ्नबाधा राखेको थियो।
हजुर।
अब यो चाहिँ बहिनीलाई पनि थाहा नै होला, नगरपालिकाले गेट भड्काएको होइन।
हजुर।
त्यसपछि अब भएन, यो पनि भएन, अब के गर्ने भनेर विचार गर्दाखेरि महादेवले तिमीले तिम्रो एउटा सृष्टि हो यो, तिम्रो सृष्टि बचाउने भए तिमीले चाहिँ शिवलिङ्ग एउटा महादेवको मूर्ति राख भनेर भनेपछि महादेवकै आदेश अनुसार मैले लगभग 17 लाख रुपियाँ लगानी गरेर चाहिँ हाम्रो नन्दी महाराज सहितको त्यो उभिएको शिवलिङ्ग चाहिँ राखेको हुँ।
हजुर।
र त्यहाँ जुन हामीले प्रत्येक वर्ष साउनको 15 गते राखेको र त्यस कारणले गर्दा साउनको 15 गते चाहिँ हामीले वार्षिक पूजा भनेर गर्छौँ। र शिवरात्रिको दिनमा चाहिँ महाशिवरात्रिको पावन अवसर भनेर चाहिँ अब महादेवको दिन भएकोले वर्षमा दुईचोटि चाहिँ त्यस मूर्तिमा चाहिँ पूजा गर्दै पनि आएको छु।
हजुर। यहाँलाई अदृश्य शक्तिको अब कृपा भन्नुपर्छ, महादेवको अदृश्य शक्तिको स्वरूपमा अब कृपा प्राप्त भएको छ होइन। यहाँले अब आदेश दिनुभयो शिवलिङ्ग चाहिँ स्थापना गर्नुको लागि भन्नुभयो, यहाँलाई सपनामा त्यो आदेश आयो अथवा कसरी यहाँले चाहिँ दर्शन पाउनुभयो?
भन्दाखेरि अब पहिला पहिला पनि भगवान्ले आकाशवाणी गर्थ्यो भन्थ्यो होइन, तर आकाशवाणी भनेर चाहिँ अब डाङ्राङ डुङडुङ गरेर होइन, मलाई कानमै भने जस्तो लाग्यो, ल तिमी यस्तो गर, तिमी यस्तो गर भने मलाई जे जति पनि सिकाएको मलाई भगवान्ले नै सिकाएको। मैले अघि भनिहालेँ नि, मलाई कर्पुर गौरव पनि भन्नु आउँथेन।
हजुर।
ए अहिले मलाई महादेवको अनेकौँ नाम आउँछ, अनेकौँ मन्त्र आउँछ होइन। त्यही महादेवको
भनेपछि ती मन्त्रहरू पनि यहाँलाई चाहिँ कानमै आवाज स्वरूप चाहिँ आउँथ्यो?
मैले 2057 सालमा जुन त्यो शिवपुराण महायज्ञ लगाउँदाखेरि
हजुर।
4 दिन पछाडिको भविष्य चाहिँ मलाई थाहा हुन्थ्यो। ल अब यो दिनमा यो 3 दिनपछि तिम्रो यो हुन्छ है, अब 3 दिनपछि तिमीले यस्तो गर्छ है भनेर मलाई सबै देखाएको हुन्छ होइन। अब मैले होइन होला भने चाहिँ म आफ्नै तरिकाले पूजाआजा गर्थेँ, आफ्नै तरिकाले हवन गर्थेँ, त्यो भएरै सार्थ्यो कि त्यो 3 दिनमा।
त्यो कसरी?
अब यो खोइ अब यो भगवान्ले पहिल्यै देखाएको के भएर देखायो त्यो पनि थाहा छैन। यो तपाईँले भनेपछि अदृश्य शक्तिले गर्दाखेरि अब भविष्य हेर्न सक्ने त्यति सुद्धा पनि बनाइदिइसकेको थियो।
हजुर।
तर मैले यो भन्यो भन्नेमा चाहिँ म कुनै पनि धामी झाँक्री ज्योतिष चाहिँ होइन। मलाई महादेवले जे शक्ति दियो म त्यसको दुरुपयोग पनि गर्न चाहन्न।
हजुर।
म त्यसो म आफ्नै साथमा राख्नेछु होइन। मैले सकेसम्म अरूको उद्धार गर्ने हो, राम्रो गर्ने हो। मलाई बाबाले जे सिकाए त्यही मात्रै गर्ने हो।
अब हनुमान ढोका दरबार स्क्वायर क्षेत्र बसन्तपुरलाई एकदम धार्मिक, पौराणिक र ऐतिहासिक रूपले पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ होइन। अझै पनि यहाँ चाहिँ अदृश्य शक्तिहरूको चाहिँ बास रहेको छ भनिन्छ। यहाँलाई चाहिँ कस्ता कस्ता किसिमको अनुभव छ? धेरै अनुभव चाहिँ यहाँले गर्नुभएको हुनसक्छ होइन। अन्य अनुभवहरू के छ यहाँलाई दैवी शक्ति, यो अदृश्य शक्तिसँग सम्बन्धित?
कोटी देवी देवताले घेरेको बास बसेको ठाउँ हो।
हजुर।
अब जस्तै अब हनुमान ढोकाको मात्रै नभनौँ, तपाईँको हनुमान ढोका खर्ग आकारले बनेको हो। त्यसै गरी पाटन अष्टमातृकाको आकारले बनेको हो, भनेपछि भक्तपुर नौदुर्गाको आकारले बनेको हो। खर्ग आकारको मतलब के भन्दाखेरि कुनै पनि दुष्ट शक्तिले काट्न सक्ने क्षमता भएको। र जुन चाहिँ अदृश्य शक्तिको कुरा गर्नु पर्दाखेरि जुन यो तलेजु भवानी मन्दिर आजभन्दा लगभग 574 वर्ष अगाडि चाहिँ तलेजु भवानी माताकै आज्ञाले त्यो मन्दिर बन्यो हो। जुन तलेजु भवानी माता भनेको राजा हरिसिंह देवले चाहिँ राजस्थान सिमरनगढबाट
हजुर।
ल्याएको देवी हो। सिमरनगढमा पनि तलेजु भवानी किन मान्न खोजेन भन्दाखेरि त्यहाँ पनि त्यस्तै नचाहिने कुदृष्टि राख्ने पापीहरू धेरै भएपछि तलेजु भवानीलाई क्षति पुग्छ भनेर तलेजु भवानी माताले ल राजा म यहाँ बसेर मेरो अस्मिता सिद्धिन्छ, तिम्रो पनि बेइज्जत हुन्छ, मलाई यो नेपाल सहरको भाटगाउँ भन्ने ठाउँ छ त्यहाँ लगेर राख भनेर भाटगाउँमा ल्याइसकेपछि अब राजा जुन हरसिंह देव त्यहाँ भक्तपुरको राजा भएर बसेपछि अब ऊ पनि अब विलासितामा दिन बिताउन थाल्यो। भगवान्लाई नमानेपछि यक्षे मल्लले पनि त्यो हाम्रो तलेजु भवानी माताको परम भक्त महेन्द्र मल्ल पनि परम भक्त थियो होइन। अब यक्षे मल्लले मन्दिर बनाउँदा बनाउँदा चाहिँ अब उहाँ बित्नुभयो। त्यसपछि अब महेन्द्र मल्लको पालो आयो। महेन्द्र मल्लको पालोमा तलेजु भवानी माताको मन्दिर अरू तपाईँको अहिलेको ठेकेदारहरूले 4 महिनामा घर बनाउँछ होइन, तर तलेजु भवानी मन्दिर भनेको 40 वर्ष लगाएर बनेको। आज भोलि भर्किने, आज बनाउने भोलि भर्किने।
40 वर्ष।
अब को बेलाका राजाहरू सबै तान्त्रिक, तपाईँले भने जस्तै अदृश्य शक्ति भएका के भयो भनेर यो हेर्दाखेरि जुन तलेजु भवानी मुनिको मखन, पहिला मखनलाई सिंहडोबा भन्थ्यो, सिंहडोबा त्यो तार्ने बा भन्थ्यो।
हजुर।
त्यस स्थानमा चाहिँ तार्ने तलेजु भवानी माता विराजमान भएको र उहाँले बाहिर देउतालाई राख्न नमानेर बारम्बार त्यो भड्काएपछि तलेजु भवानी माता ल्याउनलाई राजा महेन्द्र मल्लले तार्ने तलेजु भवानी मातासँग प्रार्थना गरेर ल माता मैले यसरी अब देवी आउन लागेको हो भनेर कुरा गर्दाखेरि तार्ने तलेजु भवानी माताले चाहिँ ल राजा ठिक छ, तिमीले उसलाई लिएर आउनु भए लिएर आऊ, तर उसको त्यो जुन तिमीले मन्दिर बनाइरहेको छ त्यसमा एउटा मन्दिर, त्यसमा एउटा मात्रै गजुर हाल्ने, मेरोमा 5000 5वटा गजुर हाल्नुपर्छ। र कुनै पनि जस्तै अब भगवती माताको दिन भनेर तार्ने भवानी अब मेरो दिनमा चाहिँ उसलाई दिने पूजा उसलाई भन्दा पहिला मलाई दिनुपर्छ, पूजा दिनुपर्छ भनेर बाचा गरेर त्यो तलेजु मन्दिर लगभग 40 वर्षपछि तयार भएर तपाईँको माघ 2 गते, माघ 2 गतेको दिनमा तलेजु भवानी माता भक्तपुरबाट काठमाडौँ भमराको रूपमा प्रवेश गरेको। अब त्यसै क्रममा अब त्यहाँ तलेजु भवानी माता आइसकेपछि राजा महेन्द्र मल्लले सम्पूर्ण देवी देवता पशुपतिनाथ लगायत 33 कोटी देवी देवतालाई त्यहाँ निमन्त्रणा गरेर भोज खुवाएको ठाउँ हो। त्यो चाहिँ माघ 2 गते भएको हो। माघ त्यही भएर त्यहाँ जुन अहिले तपाईँको यो सम्यक महादान भन्ने छ, हुन त यो सम्यक महादान ठाउँमा हुन्छ, तर हनुमान ढोकामा हुने चाहिँ एउटा विशेष सम्यक महादान हो, जहाँ 33 कोटी देवी देवता विराजमान हुन्छ। त्यहाँ पशुपतिनाथदेखि लिएर मनोकामनासम्म चाहिँ आएर त्यो हनुमान ढोकामा आएर रात बिताउनु पर्छ। त्यो प्रचलन अब हटाउँदै गयो। त्यो प्रचलन हट्दै गएको देख्दा आफूलाई पनि चित्त दुख्छ कि अब यो कसले गर्ने त। अब 1-2 रुपियाँ 1-2 लाखले पुग्ने पनि होइन। यो सम्यक महादान गर्नलाई लगभग केही नभए अहिलेको समयमा चाहिँ देवताहरूलाई आमन्त्रण गर्न, देवतासँग आउने मान्छेहरूलाई उहाँहरूलाई व्यवस्थित रूपमा राख्न, उहाँहरूलाई खुवाउनै लगभग 5-7 करोड रुपियाँ खर्च हुन्छ। तर अहिले मान्छेमा चाहिँ धर्मको भाव भनेको छैन। त्यो धर्मको भावको कारण चाहिँ के भन्दाखेरि अहिले घोर कलियुग सुरु भइरहेको छ।
हजुर।
त्यो घोर कलियुगले कारणले गर्दाखेरि यो हाम्रो धर्ममा क्षति पुगिरहेको हो। अब जुन यो हनुमान ढोकामा अब आजभन्दा हुन त म अहिले 52-53 वर्ष भइसकेँ, मेरै आँखाले देखेको म घटना पनि भन्छु।
हजुर।
हाम्रो यो हनुमान ढोका दरबार क्षेत्रमा बिहान 9 बजे त जुन यो डेगु तलेजुको पूजा नित्य पूजा गर्ने भनेर त्यहाँ ठुलो डमा र ठुलो घन्टा बजाउने प्रचलन चाहिँ अहिलेसम्म पनि छ।
हजुर। हजुर।
हामी बच्चा बेलामा चाहिँ के भने दिनमा दुईचोटि बजाउँथ्यो, बिहान 9 बजे एकचोटि र साँझ 5:30 5:45 बजे सन्ध्याकालीन भयो भनेर। र त्यो कुमारी राखेपछि उहाँको राज्यकाल 12 वर्षसम्म टिकेको थियो। बहिनीलाई पनि थाहा नै होला, नगरपालिकाले गेट भड्काएको होइन। त्यसपछि अब भएन, यो पनि भएन।
हजुर।
अब र कुनै पनि जस्तै अब भगवती माताको दिन भनेर तार्ने भवानीले अब मेरो दिनमा चाहिँ उसलाई दिने पूजा उसलाई भन्दा पहिला मलाई दिनुपर्छ, पूजा दिनुपर्छ भनेर बाचा गरेर त्यो तलेजु मन्दिर लगभग 40 वर्षपछि तयार भएर तपाईँको माघ 2 गते, माघ 2 गतेको दिनमा तलेजु भवानी माता भक्तपुरबाट काठमाडौँ भमराको रूपमा प्रवेश गरेको। अब त्यसै क्रममा अब त्यहाँ तलेजु भवानी माता आइसकेपछि राजा महेन्द्र मल्लले सम्पूर्ण देवी देवता पशुपतिनाथ लगायत 33 कोटी देवी देवतालाई त्यहाँ निमन्त्रणा गरेर भोज खुवाएको ठाउँ हो। त्यो चाहिँ माघ 2 गते भएको हो। माघ त्यही भएर त्यहाँ जुन अहिले तपाईँको यो सम्यक महादान भन्ने छ, हुन त यो सम्यक महादान ठाउँमा हुन्छ, तर हनुमान ढोकामा हुने चाहिँ एउटा विशेष सम्यक महादान हो, जहाँ 33 कोटी देवी देवता विराजमान हुन्छ। त्यहाँ पशुपतिनाथदेखि लिएर मनोकामनासम्म चाहिँ आएर त्यो हनुमान ढोकामा आएर रात बिताउनु पर्छ। त्यो प्रचलन अब हटाउँदै गयो, त्यो प्रचलन हट्दै गएको देख्दा आफूलाई पनि चित्त दुख्छ कि अब यो कसले गर्ने त। अब 1-2 रुपियाँ 1-2 लाखले पुग्ने पनि होइन। यो सम्यक महादान गर्नलाई लगभग केही नभए भने अहिलेको समयमा चाहिँ देवताहरूलाई आमन्त्रण गर्न, देवतासँग आउने मान्छेहरूलाई उहाँहरूलाई व्यवस्थित रूपमा राख्न, उहाँहरूलाई खुवाउनै लगभग 5-7 करोड रुपियाँ खर्च हुन्छ। तर अहिले मान्छेमा चाहिँ धर्मको भाव भनेको छैन। त्यो धर्मको भावको कारण चाहिँ के भन्दाखेरि अहिले घोर कलियुग सुरु भइरहेको छ।
हजुर।
त्यो घोर कलियुगले कारणले गर्दाखेरि यो हाम्रो धर्ममा क्षति पुगिरहेको हो। अब जुन यो हनुमान ढोकामा अब आजभन्दा हुन त म अहिले 52-53 वर्ष भइसकेँ, मेरै आँखाले देखेको म घटना पनि भन्छु।
हजुर।
हाम्रो यो हनुमान ढोका दरबार क्षेत्रमा बिहान 9 बजे त जुन यो डेगु तलेजुको पूजा नित्य पूजा गर्ने भनेर त्यहाँ ठुलो डमा र ठुलो घन्टा बजाउने प्रचलन चाहिँ अहिलेसम्म पनि छ।
हजुर। हजुर।
हामी बच्चा बेलामा चाहिँ के भने दिनमा दुईचोटि बजाउँथ्यो, बिहान 9 बजे एकचोटि र साँझ 5:30 5:45 बजे सन्ध्याकालीन भयो भनेर। बिहान 9 बजे चाहिँ देउतालाई नित्य पूजा गर्नलाई गर्ने भयो।
हजुर।
अनि साँझ जुन साँझको त्यो सन्ध्याकालीनको दमा बजाउँदाखेरि घन्टा बजाउँदाखेरि सबै मान्छेलाई आफ्नो आफ्नो घर जाऊ, अब सन्ध्याकालीन भयो, अब यहाँ भूत प्रेत पिशाच हिँड्छ, त्यसलाई भगवान्लाई हामी यो दमा घन्टा बजाउँदैछौँ, तिमीहरूलाई पनि छोप्न सक्छ भनेर चाहिँ त्यो दमा र घन्टा बजाउने थियो। र एक दिन हामी चाहिँ भैरवमा खेलिरहेको थियौँ, मेरो साथीलाई मैले रोकेको, ए पर्खालमा नचल, त्यहाँ घन्टा बजाए दमा बजाए भन्दाखेरि त्यो मान्छे जान्ने भयो है, त्यहाँ पर्खालमा चलेर हाम फाल्न खोजेको, त्यो हाम फाल्न नपाई त्यहाँबाट लडेर बेहोस भएको पनि अब मेरो यो प्रत्यक्ष नजरले देखेको छ।
हजुर। ओहो।
अब यस्तै त्यो अदृश्य शक्तिकै क्रममा कुरा गर्ने हो भन्दाखेरि जुन यो हाम्रो काठमाडौँ हनुमान ढोका दरबार क्षेत्रमा 12 वर्षीय जात्रा जति पनि ल्याउँछन्, अब मैले अब यो पनि लगभग लगभग मैले आजभन्दा 36 वर्ष अगाडि मात्रै देखेको हो।
हजुर।
जुन यो 12 वर्षीय जात्रामा हाम्रो हलचोक भैरवको जात्राको क्रममा त्यसमा हलचोक आकाश भैरव भनेर भनिन्छ, आकाश देवी भन्छ।
हजुर।
आकाश देवीले जुन धनुष बाण तानेर हिँड्दाखेरि बाटोमा उहाँले जुन त्यो देउता बन्ने मान्छेले पनि आकाशमा यति मात्रै चराकोसँग आँखा जुरे पनि चरा खसेको पनि मैले देखेको छु। र त्यसै क्रममा त्यो देउता लिएर अब नरदेवीमा जाँदाखेरि नरदेवीमा एउटा कसैले पनि त्यहाँ झ्यालबाट नहेर झ्यालबाट नहेर भनेर भन्दा भन्दै एउटा बच्चाले बाल्डरीबाट हेरेको थियो, त्यो बाल्डरीबाट त्यो बच्चा टुप्लुक्कै त्यहाँ खसेको पनि त्यति पनि देखेको छु।
ओहो।
यो भनेको अदृश्य शक्ति हो। यो अदृश्य शक्तिको कुरामा अब जस्तै कि भनौँ न, तलेजु भवानी जब महेन्द्र मल्ल बितेपछि राजा जयप्रकाश मल्लले हनुमान ढोकामा राजकाज गर्यो।
हजुर।
तलेजु भवानी माताले ल राजा अब तिम्रो राजकाज जान लाग्यो, तिमीले यदि तिम्रो राजकाज अझ 12 वर्ष जोगाउने हो भने तिमीले एउटा कन्यालाई, एउटा सानो नाबालक बच्चालाई कुमारी बनाएर एउटा कुमारी घर, कुमारी मन्दिरको स्थापना गर। हुन त त्यो कुमारी मन्दिर हो, अहिले कुमारी घर भयो। कुमारी मन्दिर स्थापना गरेर त्यो बच्चालाई त्यहाँ राख्यो, तिम्रो राजकाज 12 वर्ष टिक्छ र त्यो बच्चामा म छविको रूपमा, मेरो रूपमा चाहिँ म तिमीलाई आशीर्वाद दिनेछु भनेर तलेजु भवानी माताले आज्ञा भइसकेपछि राजा जयप्रकाश मल्लले जुन यो कुमारी अब स्थापना गरेको हो। अब यो
त्यही भएर कुमारीलाई जीवित देवीको रूपमा चाहिँ मानिन्छ।
र त्यो कुमारी राखेपछि उहाँको राज्यकाल 12 वर्षसम्म टिकेको थियो। र पछि चाहिँ भगवान् पृथ्वीनारायण शाहले पछि नुवाकोट भगवतीलाई विशेष पूजा आजा गरे। तिनै दिदी नुवाकोट भगवतीका तिनै दिदीबहिनीहरूलाई, नुवाकोट भैरवीलाई सबैलाई पूजा आजा गरेर उहाँले शक्ति प्राप्त गरेर त्यहाँ यो एउटा बाघ भैरवलाई पनि उहाँ किन विजय गर्यो भन्दाखेरि उहाँहरूसँग भगवतीको शक्ति थियो। त्यस कारणले उहाँले किर्तिपुरमा विजय प्राप्त गर्न सक्यो।
हजुर।
र किर्तिपुरमा विजय प्राप्त गरेर काठमाडौँमा आएपछि यो एउटा संजोगवश भनौँ कि अब के भनौँ, अब इन्द्र जात्राको समय, इन्द्र जात्रा भन्छ तर यो इन्द्र जात्रा होइन, इन्द्रापनीको समयमा राजा पृथ्वीनारायण शाहले पनि एउटा ओडिसी कुमारीको हारबाट टिका लाएर ओडिसी शक्ति लगाएरै उहाँले यो 22-24 राज्य जितेको हो नि। भनेपछि यो ओडिसी शक्ति कहाँसम्म छ?
हजुर।
अब भनौँ तपाईँको भनौँ नुवाकोटमा अब हिजो अस्ति मात्रै गोरु जुराइ भयो, त्यो गोरु त्यतिकै लडेन, त्यो पनि भगवान्ले एउटा अदृश्य शक्तिको रूपमै उहाँहरूलाई जुधाउने हो। त्यो अदृश्य शक्ति त्यहाँ यो केही पनि हुँदैन, यो संसार हाम्रो चलिरहेको भनेको यो एउटा अदृश्य शक्तिले नै चलिरहेको हो।
हजुर।
त्यही भएर यहाँ छन्, यहाँ भूत प्रेत पिशाच सङ्किने डङ्किने राक्षसनी बोक्सिने सबै छन्।
हजुर। अब यो भनिन्छ नि दैवी शक्ति भएको ठाउँमा अब यो सुपर नेचुरल शक्ति, यो अन्तर्गत चाहिँ भूत प्रेत पिशाच डायन बोक्सी यहाँले अघि पनि प्रसङ्ग चाहिँ उल्लेख गर्नुभयो होइन, यो शक्तिहरू पनि सँगै आउँछन् भनिन्छ नि। बसन्तपुर हनुमान ढोका मन्दिर परिसर अथवा दरबार स्क्वायर क्षेत्रमा चाहिँ त्यस्तो अनुभव यहाँले पनि गर्नुभएको छ कुनै शक्तिको, त्यस्तै सुपर नेचुरल शक्तिको?
अब पहिला पहिला त्यस्तो मतलब पनि थिएन। अब हाम्रो यहाँ कङ्केश्वरी, हाम्रै अब पारी कङ्केश्वरी भन्छन् विष्णुमती, हामी त्यहाँ जाँदाखेरि मैले मेरै बुवासँग जाँदाखेरि मैले आफैले पनि देखेको छु त्यो किस्किन आएको।
हजुर।
नक्साल भगवतीमा हामी पशुपतिबाट फर्केर आउँदाखेरि नक्साल भगवतीमै भेटेको छु। त्यो के भन्दाखेरि त्यस्तो देख्दाखेरि पनि आफ्नो मुटु कमजोर हुनु भएन। आफ्नो मुटु कमजोर भयो आफू डरायो भने उनीहरूले न्याकिहाल्छ। हेर्नु आफू अलिक डर छ, आफूले त्यहाँ केही भनौँ न अब जाने नजाने पनि अब आउँदो रहेछ कि भगवान्को नाम पनि अलिकति डरायो भने ओम नमः शिवाय ओम नमः शिवाय भनेर आउने रहेछ।
हजुर।
अब जस्तै बिरामी पऱ्यो भने अब मान्छेहरूले के भन्छ, मलाई मर्नलाई डर लाग्दैन भन्छ, त्यो मर्न लाग्यो भने मन्त्र आइहाल्छ, अहिले केही पनि नहोस् भनेर होइन। अब जस्तै पनि मलाई केही पनि बिग्रनु,
त्यतिखेर खास त्यतिखेर के भएको थियो?
अब हामी मेरो बुवा चाहिँ बिहान 3:30 बजे नै ब्रह्म मुहुर्तको समयमै चाहिँ उहाँको चाहिँ त्यो हाम्रो लखतीर्थ भन्ने ठाउँ छ। लखतीर्थ भनेको ठाउँ चाहिँ जुन यो हाम्रो सङ्कटहरू शाखाले बालुवा निकाल्दाखेरि सुन निस्केको ठाउँ, त्यहाँ गएर मेरो बुवा चाहिँ बिहान 3:30देखि 4 बजीसम्म नुहाउने।
हजुर।
अब कहिले काहीँ अब मलाई मन लाग्यो त्यो लाँदाखेरि चाहिँ त्यहाँ सेतै साडी लगाएको, त्यो खुट्टा त्यो के भन्छ हाम्रो यो घोडा फर्केको, अब हामीले प्रत्यक्ष पनि देखेको छौँ। अब मेरो बुवा चाहिँ एकदम डह्रो पऱ्यो र मलाई पनि ए डराउनु पऱ्यो, यसलाई त म लखाटिहाल्छ भनेर मेरो बुवाले पनि लखाटेको नै मैले देखेको छु। अब हामी कहाँ यो भकुङ्गरा ख्या भन्छ, भकुङ्गरा ख्या भनेको डल्लो, र डल्लोले बाटोमा जाँदाखेरि मलाई नै बाटो छेकेको छ। लुइने जाँदाखेरि हाम्रो एक यस्तै हाम्रो यो मखन मारेको पछाडि गल्लीमा म त कहाँ ठोक्यो भनेको सिधै गयो ठोक्यो ठोक्यो कहाँ ठोक्यो कहाँ ठोक्यो थाहा भएन, पछि पो ख्याक ख्याक भनेर थाहा पाएँ। त्यहाँ अब त्यो भगवान्लाई पनि अब हाम्रो त कस्तो छ भने यो नेवारीमा त्यो भकुङ्गरा ख्या, त्यो बाटो छेक्ने ख्याकले छेक्न आयो भने चाहिँ अब हामीलाई एउटा चिज के सिकाइरहेको छ भन्दाखेरि बिरामी बिरामी भनेर पिसाब फेऱ्यो भने त्यो भाग्छ।
उनीहरूको चाहिँ स्वरूप कस्तो थियो, कस्तो देखिन्थ्यो आकार प्रकार हेर्दाखेरि?
त्यसै गरी अब त्यो ख्या भनेको फुटबल जस्तै डल्लो हुन्छ, एकदम उसले ठेले ठेले मात्रै गर्ने हो कि, त्यसले मात्रै ऊ गुटुङ गुटुङ
आँखा नाक मुखहरू त्यस्तो केही हुन्थ्यो कि हुँदैन थियो कि कस्तो?
आँखै आँखा मात्रै हुने त फेरि अर्को मूलकटा भन्ने पनि छ। तर अहिले चाहिँ उनीहरू जम्मै मान्छे देखेर डराएर भागिसक्यो क्या। पहिला थियो
जनसङ्ख्या धेरै भयो, मान्छेको सङ्ख्या धेरै भयो, भूत प्रेतहरू देखिन छाडे।
पनि धेरै भयो। तपाईँको अहिले भनौँ न अब हामी यो भूत प्रेतकै कुरामा लिन आउँदाखेरि त्यो हनुमान ढोका दरबारमा जति पनि त्यो देवी देवताहरू राखेको छ सबै हनुमान ढोका भनेको त अब ऊ बेलामा 272 रोप्ने जग्गामा फैलिएको थियो होइन।
अन्त कहाँदेखि कहाँसम्म त्यो फुटपेट हुन्छ, कहाँदेखि कहाँसम्म त्यो किचकिनेहरू हुन्थ्यो, कहाँदेखि कहाँ मूल कुरा हुने थाहा थिएन। तर मूल कुरा के भन्दाखेरि हनुमान दरबारै तपाईँको नुवाकोट भगवती राखेको मन्दिर छ, जहाँ कौडेल चोक भगवती चोक भन्छ, त्यसको पछाडि मसान चोक छ।
तर हजुर।
त्यो मसान चोकमा अहिले पनि आउँछ। तर अब तलेजो भवानीकै कुरा गर्ने हो भने तपाईँको तलेजो भवानी मन्दिरमा तपाईँले मैले देखेको घटना मात्रै मैले भनिरहेको छु। त्यहाँभित्र अब हाम्रो यो गुर्जुको पल्टन भनेर बस्छ यो सालुङ गुल्मोको मान्छे होइन,
हजुर,
त्यहाँ अलि त्यो सुत्दाखेरि उसले दायाँ बायाँ गरेर केही पऱ्यो भने त्यो मान्छेलाई यति शास्ति भएको पनि देखेको छु, मासुको चोक्दा चोक्दा नभएको पनि मैले देखेको छु। किनभने त्यहाँ उसले अलिकति नचाहिने काम गर्यो भने महाले त्यति दुःख दिनुहुन्छ,
सजाय दिनुहुन्छ।
किनभने अब उसले त्यो बेला गल्ती गर्यो होला। अब हामीलाई अब मेरो आमालाई नै मलाई बोलाएर ल यस्तो यस्तो भयो तिमी हेर्थ्यौ भनेर हामी जाँदाखेरि त्यो मान्छेको मासुको चोक्दा चोक्दै छैन। अब के भनेर देखाउन जाँदाखेरि तलेजो भवानी मातालाई यसले चलेर लात खुट्टाले परेको भएर भनेर भन्यो। तपाईँ अहिले पनि हामी तलेजोमा जाँदाखेरि पनि अहिले पनि त्यो यो के भन्छ यो सानो सानो ठाउँ पनि ठार थार भएर आउँछ हातमा।
अब हनुमान ढोका क्षेत्रमा अब धेरै देवी देवता हुनुहुन्छ होइन, 33 कोटी नै हुनुहुन्छ सायद। अब धेरै अब शक्तिशाली देवी देवताको रूपमा लिइन्छ। अब जस्तो महादेवको कुरा यहाँले गर्नुभयो, अब त्यसै गरी काल भैरव हुनुहुन्छ होइन, तलेजु माता हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, यस्ता धेरै शक्तिशाली देवी देवताहरू हुनुहुन्छ। अब काल भैरवको कुरा गर्नु पर्दाखेरि काल भैरवमा पनि अब आँखामा कुनै कुनै बेला चाहिँ आँखामा ज्योति देखिन्छ पनि भनिन्छ होइन, यहाँले चाहिँ त्यो अनुभव गर्नुभएको छ कि छैन?
काल भैरवको त मैले धेरै अनुभव गरेको छु। काल भैरवकै कृपाले टाउकोमा पनि झरेको छु होइन। अब यो काल भैरव हनुमान ढोकामा आउनुको मुख्य कारण पनि राजा जयप्रकाश मल्ल नै हुन्, जुन उहाँले हाम्रो हनुमान ढोका दरबारभित्र नागपोखरी बनाउँदाखेरि नागपोखरीमा पानी राख्नको लागि उहाँले मुहान खन्नु भएको थियो बागद्वारबाट।
हजुर हजुर।
बागद्वारबाट पानीको मुहान खन्दै खन्दै नागार्जुनको डाँडामा आइसकेपछि जुन त्यहाँ खनिरहेको ठाउँमा यो कालभैरव मूर्ति चाहिँ भेटाएको हो। र त्यो भेटाउँदाखेरि कालभैरवकै आदेशअनुसार ऊ बेलामा एकदमै राजालाई अब फुर्सदै नहुने काम गर्दा गर्दा ल राजा अब तिमी आराम गर, तिम्रो सट्टा न्याय म गर्छु, तिमी कहाँ कुनै पनि त्यस्तो चोर फटाकाहरू आयो भने मेरो अगाडि पठाइदेऊ, म उसलाई न्याय गर्छु भनेर कालभैरव आज्ञाले नै अब तिम्रो दरबारको मलाई उत्तर दक्षिण कुनामा फर्काएर राख भनेर राखेपछि त्यो उत्तर दक्षिणको बिचोबिच भागमा चाहिँ कालभैरवको नागको स्थापना भएको हो। र कालभैरव त्यहाँ स्थापना न्यायको मूर्ति चाहिँ उहाँलाई किन भनेको भन्दाखेरि ऊ बेलामा यदि हामीले कसैलाई ढाँटे, हामीले छल गरे, हामीले चोरे, र म चोर्दा पनि मैले चोरेको छैन भनेर त्यहाँ कालभैरवमा गएर कसम खायो भने त्यो ठाउँको ठाउँमै रगत छाडेर मर्नु। त्यही भएर उहाँलाई
अपराधीलाई दण्ड सजाय दिने ठाउँको रूपमा पनि लिइन्थ्यो।
हजुर। तर अहिले आएर यो 21औं शताब्दीमा आएर यस्तो एउटा विकृति आयो कि कालभैरवलाई अब यो युट्युबे भनाउनेहरूले चाहिँ तर्नु देखेर हाँसेको भनेर आयो कि सबैभन्दा चित्त दुख्ने कुरा त्यस्तो होइन।
ओहो।
कालभैरव भनेको कहिले पनि हाँस्दैन। उहाँ किन हाँसेन भन्दाखेरि उहाँको रूपै एकदमै अघोर रूप हो, विशाल रूप। जुन उहाँको डाँट भनेको त्यो डाँट सेतो देखाएर त्यो गोलकेर गरेर हाँसेर देखाएको डाँट होइन त्यो। त्यसमाथि पनि जुन उहाँको यो गालामा अग्नि ज्वाला भन्छ त्यसलाई, उहाँले डाँट दिएपछि एउटा उहाँको दुई ठाउँबाट आगोको ज्वाला निस्किन्छ, आँखा भुइँबाट र यो मुखबाट। हाम्रो यो जुङ्गा भनेको चाहिँ उहाँको त्यो दारीबाटै त्यो आँखाको ज्वाला निस्किने हो। अब आजकल यहाँ यो 21औं शताब्दीमा यो विकृतिहरू, धर्म मान्ने नमान्ने, देउता नमान्नेहरू, अब अहिले हेर्नुहोस् न तपाईँको के के एप आएको छ, देउतालाई निकालेर दौडाइरहेछ। यो भनेको पाप काम हो होइन। अब मान्छेले नबुझेर जानेर गर्यो कि नबुझेर गयो त्यो आफ्नो ठाउँमा छ। अब काल भैरवलाई पनि अब केटी देखेर हाँसेको, केटीले झुट बोलेर हाँसेको भन्छ, जुन कि झुटो बोल्दाखेरि त्यहाँ रगत छाडेर मर्छ। अहिले पनि हामीले कुनै गल्ती गरेको छ भने 7 दिनको दिनमा देखाउँछ। ल म त्यति ग्यारेन्टीका साथ भनिदिन्छु, काल भैरवमा गएर कसम खायो भने 7 दिनको दिनमा देखाउँछ। त्यो जतिसुकै कलियुग जतिसुकै औषधि भए पनि देखाउँछ। अब काल भैरव न्यायको मूर्ति हो। अब पछि त्यो कालभैरवबाट चाहिँ अब धेरै जो जनधनको क्षति भइसकेपछि ल भैरवनाथ अब यसरी यो एकैचोटि त यस्तो भएन भनेर त्यहाँ महादेवसँग आँखा जुडाएर कालभैरवको शक्ति क्षीण गरेको मात्रै हो। क्षीण गरेपछि चाहिँ एक दिनमा त्यही दिनमा हुने चाहिँ अब 7 दिन 8 दिन 9 दिन अब त्यस्तो लाग्यो, त्यस्तो हुन गएको हो। त्यही भएर कालभैरवलाई चाहिँ जुन तरिकाले अहिले आजकलका युट्युबरहरूले त्यो हाँसेको भन्ने त्यो चाहिँ एकदमै गलत हो। त्यस्तो नभनिदिनु पनि म तपाईँ मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु। र हाम्रो हनुमान ढोका दरबार क्षेत्रमा तपाईँको गणेश भगवान्को त कुरै नगरौँ, राज्य गणेश भन्छ, अशोक वृक्षबाट उत्पन्न भएको, जसलाई विनायक भनिन्छ।
हजुर हजुर
र अशोक विनायक उत्पन्न भएको जहाँ उत्पन्न भयो त्यो ख्याल ठट्टा गर्ने पनि त्यही भगवान् आफै प्रकट भएको ठाउँ हो। कल्प वृक्षबाट त्यो काट्दाखेरि अशोक वृक्ष भनेर भनेपछि जुन अहिले नेपालको सबैभन्दा पौराणिक एउटै रुखले बनेको काष्ठमण्डप त्यही अशोक विनायकबाट। त्यो अशोक विनायक लगायत हामी कहाँ 33 कोटी, मैले देवी देवता भन्नु कारण त्यो 33 कोटीको मतलब 33 करोड भन्न खोजे होइन, होइन। 33 कोटी भनेको एउटा सीमित देवता हो जुन भगवान्ले पनि आफ्नो क्याटेगोरी छुट्याएको अनुसारले त्यो गरेको हो। अब हाम्रो काल भैरव हेरे पनि हनुमान ढोकामा छ, श्वेत भैरव हेरे पनि हनुमान ढोकामा छ, आकाश भैरव पनि छ, होइन।
हनुमानजी हुनुहुन्छ।
संसार हनुमानै छ, अष्ट भैरवको रूपमा चाहिँ त्यो बनाएको हो। अब यो नेपाल अधिराज्यमा सबैभन्दा कहीँ नभएको चिज हनुमान ढोकामा के छ भन्दाखेरि त्यहाँ तिनवटा तलेजु छ, भक्तपुरमा एउटा, पाटनमा एउटा। हुन त जहाँ जहाँ तलेजु भवानी माताले पहिला टेक्नुभयो त्यहाँ त्यहाँ उहाँको वासस्थान छ। तपाईँको राजस्थानदेखि लिएर मुम्बई, दिल्ली, कलकत्ता सबै ठाउँमा तलेजु भवानीको मन्दिर छ। तर काठमाडौँ ढोका एउटा यस्तो ठाउँ हो जहाँ तिनवटा तलेजु भवानी माता छ, जसलाई देवु तलेजु, तार्ने तलेजु र अन्तमा यो हाम्रो अहिले तलेजु भवानी, त्यहाँ तिनवटा त्यो मन्दिर भयो।
हजुर
त्यसमाथि बडा महाराज विराट पृथ्वीनारायण शाहसँग नुवाकोट भगवती आएर त्यही बास बसेको हो। त्यसै गरी मसानकाली छन्, जुन मसानकालीमा ऊ बेलामा मल्लकालीन समयदेखि लिएर शाह वंशको राजाहरूसम्म त्यहाँ मसानमा दाह गर्थ्यो। अब मैले अघि भने 272 रोप्ने जग्गामा तपाईँको अहिले 52 रोप्ने जग्गा सीमित भयो। पहिला 52वटा चोक थियो, अहिले 14वटा चोक मात्रै भएको छ।
हजुर। अशोक विनायकको हजुर, मैले अलिकति प्रसङ्ग जोडेँ।
त्यो भने
अशोक विनायक मूर्तिको चाहिँ आफै उत्पन्न भएको हो भन्नुभयो। अशोक विनायक मन्दिरमा रहेको मूर्ति चाहिँ यहाँले आफै उत्पन्न भएको भन्नुभयो। साँच्चै कि अटोमेटिक रूपमा चाहिँ उत्पन्न भएको हो?
जुन त्यो त्यहाँ एउटा कल्पवृक्ष भन्ने थियो, जुन अहिले अशोक विनायक मन्दिरमा चाहिँ
मैले प्रश्न फेरि सोध्न चाहन्छु।
होइन, कल्पवृक्ष भनेको त्यहाँ त्यो कल्पवृक्षबाट उत्पन्न भएको।
अशोक हजुर अशोक हजुर, म एकचोटि म प्रश्न फेरि दोहोऱ्याउन चाहन्छु। यहाँले अशोक विनायक मन्दिरमा चाहिँ अशोक विनायकको मूर्ति चाहिँ आफै उत्पन्न भएको भनेर यहाँ प्रसङ्ग पनि उठाउनु भयो। साँच्चै आफै उत्पन्न भएको हो त्यो मूर्ति जुन हामीले पूजा गरिरहेका छौँ?
हजुर हो, जुन अशोक विनायक त्यहाँ उत्पन्न भएको ठाउँ त्यहाँ कल्पवृक्ष भन्ने एउटा रुख थियो, त्यो संसारमा नभएको, जसबाट त्यहाँबाट अशोक विनायक उत्पन्न भएपछि त्यसको नाम अशोक वृक्ष रहन गएको र त्यही रुखको रुख काटेर काष्ठमण्डप बनाएको, एउटै रुखले बनेको भनेको त्यो हो।
हजुर।
अनि त्यो काष्ठमण्डपमा बनाएर पनि बाँकी भएको रुखले हाम्रो सिलियो सतल, सिलियो सतल मतलब भनेको मतलब बाँकी भएको काठले बनेको मन्दिरलाई सिलियो सतल भनिन्छ, जसलाई अहिले नाम अपभ्रंश गरेर चाहिँ सिंह सतल भन्ने गर्छ,
हजुर हजुर।
होइन। अब हुन त यो काठमाडौँ भनेको ऊ बेलामा यो ठाउँको काठमाडौँलाई सोकम्बु भन्थ्यो। सोकम्बु भनेको त्रिकुनाटकलाई सोकम्बु। अनि पछि तपाईँको मल्लकालमा आएपछि लाखु भयो।
हजुर
अनि फेरि मल्लकालको समयमा राजा जयप्रकाश मल्लले हनुमानको मूर्ति राखेपछि हनुमान ढोका भयो। र अब धेरै अब यो ठाउँको टोलको नाम पनि त्यो मान्छेले बिगारेरै सबै यो अपभ्रंश हुँदै गएको हो नि सबै त।
हजुर।
अब अशोक नायक त्यहीबाट उत्पन्न भएको देवता हो। र अहिले पनि अनि त्यो अशोक विनायक त्यहाँ उत्पन्न भएको कारणले गर्दाखेरि उहाँलाई बेला बेला त्यही भएर त्यहाँ मन्दिर बनाउँदाखेरि जति गजुर राखे पनि गजुर नटिकेको कारणले गर्दाखेरि त्यो ठाउँको नाम मरु रहन गएको। त्यही भएर अशोक विनायकलाई मरु गणेश पनि भनिन्छ।
जसलाई राजकीय गणेशको रूपमा पनि, जस्तै राजकीय कुमारी भनेको चाहिँ राजकीय गणेशको रूपमा चाहिँ अशोक विनायकलाई यो जुन जति पनि राजा महाराजाहरू छन् उहाँहरूले चाहिँ कुनै पनि कार्य गर्नुपर्छ त्यहाँ गएर पूजा गर्ने चाहिँ अहिले पनि प्रचलन छ।
हजुर। हामी कार्यक्रम अदृश्य शक्तिमा अदृश्य शक्तिका अनुभवहरू चाहिँ लिने गर्दछौँ होइन। अब यहाँले भन्नुभएको थियो अब काल भैरवमा पछि पनि अब बेला बखतमा चाहिँ ज्योति देखिन्छ, आँखामा ज्योति देखिन्छ, छुट्टै किसिमको चाहिँ स्वरूप देखिन्छ भन्नुभयो। यहाँले त्यो अनुभव गर्नुभएको छ? यहाँले देख्नु भएको छ कहिले?
हजुर, त्यो धेरै मैले धेरै देखेको छु, यो अनुभव त मैले धेरै देखेको छु। किन भन्दाखेरि अब हामी बेलामा उटौलो, अब अहिले पनि एउटा ऊ बेला उटौलो खाए बाघले खायो भने जस्तै अब हामी एकदमै उटौलो के, अब रात बिरात पनि नभन्ने।
हजुर। हजुर।
अब एक पैसा भयो भने तपाईँको हाम्रो अब 32 33 34 सालसम्म पनि तपाईँको 5वटा पाउँ आउने, 5वटा चक्लेट आउने होइन। अब तपाईँको अहिले एउटा चक्लेट 500 रुपियाँ पर्छ भनेपछि त्यो एक पैसाको लागि पनि हामी त्यो ढुकेर जाने कि जाडो होस् जस्तो सुकै होस्, तर त्यहाँ जान पनि अब हामी त्यो मखन महादेवमा बसेर हेरेर आउँछौँ, त्यो भैरवले आँखाको ज्वाला निस्किआयो जस्तो, आँखाले यत्रो यत्रो आँखाले यत्रो नआइज नआइज भने जस्तो, त्यस्तो त धेरै भयो।
हजुर। हजुर।
त्यसमाथि पनि झन् यो अहिले यो जाडोको सिजनमा तपाईँहरूले अब देखेको देखेन त्यो त म भन्न सक्दिनँ, पुरै हुसो लाएर अब हुन त अब तपाईँको गाउँघरतिर हुसो त लागिहाल्छ, तर काठमाडौँ चाहिँ पुरै हुसोले छोपेको हुन्थ्यो कि, यहीँको यहीँ मान्छे पनि नदेख्ने। त्यो मान्छे नदेखे पनि अब हामी काल भैरवमा कसरी जान्छौँ, भैरवनाथले नै पुरै पुरै रोकिरहेको जस्तो हुन्छ। अनि त्यहाँ अगाडि पुग्दाखेरि हामीले त्यो देउतै उफ्रेर आए जस्तो झ्याङ्ग्याङ्ग हुने त्यो बेलामा हामी तर्सिन्छौँ कि हामी धेरै देखेको छौँ त्यस्तो भैरवनाथ हिँडेको देखेको छु। र हाम्रो निलबारे भनेको जङ्गलभित्रै थियो, निलबारे माता नै बाहिर आएको जस्तो अनुभव हुन्थ्यो, हेर्न जाँदाखेरि देउतै हुनुहुन्थ्यो। यो चाहिँ तपाईँको त्यही हो, 33-34 सालतिरको कुरा हो। जुन त्यहाँ हामी जाँदाखेरि त्यो निलबारेभित्र जाँदाखेरि बिहान त देउतै हुनुहुन्थ्यो, अनि फेरि पछि
मन्दिरमा देवी नै हुनुहुन्थ्यो।
जुन मूर्ति नै हुन्थेन।
यहाँ त भर्खरै मात्र पनि भारतमा अब कामाख्या माताको दर्शन गरेर आउनुभयो होइन, त्यहाँको अनुभव पनि अलिकति सुनाइदिनुहोस् न। दर्शन कस्तो भयो, कसरी दर्शन गर्नुभयो, अलिकति सुनाइदिनुहोस् न।
हुन त अरू मान्छेहरूलाई 9 दर्शन लाग्छ कामाख्यामा आउन जानलाई। म नन स्टप गाडीमा चढेको भएर यहाँबाट काकरभित्ता, काकरबाट सिधा सिलगढी गएको थिएँ। म तिन दिनमै कामाख्यामा पुगेँ। अब त्यहाँ पनि एकदमै हुस्सो लागिरहेको थियो।
हजुर।
अब यसो हुस्सोमा अब मैले के देखेको पनि थिएन, कहाँ हो के हो अब थाहा, पहिलोचोटि गएको थाहा पनि थिएन।
हजुर।
ल अब मन्दिर जानु पऱ्यो भने भन्न जाँदाखेरि अब भनौँ न इन्डिया जस्तो ठाउँ जहाँ 100 करोड जनता भएको ठाउँ, अब त्यो कामा र कामाक्षीमा कति मान्छे होला त। त्यो पनि अब विदेशीको नयाँ साल 2025को पहिलो तारिकमा अब संजोगले त्यहाँ पुगेको हो त्यो दिनमा त।
हजुर।
अब बसेँ त्यत्रो लाइन छ, अब कहाँबाट जाने माता, अब म त भनेर म अलमलमै परेँ। अनि त्यहाँकै अब भनौँ न अब गुवाहाटीका त्यही सिक्किमका एक दुईजना मान्छेलाई फोन गर्न पनि लगाएँ, त उहाँहरूले 10 बजेसम्म कुरो न भन्ने भयो। अनि ल अब यिनीहरूले मलाई अब सहयोग गर्दैन, मैले आफ्नो बाटो आफै खोज्नुपर्छ भनेर मैले त्यहाँ बसेर एकछिन मातालाई जप गरेँ, किनभने सुतेको पनि थिएन, नुहाएको पनि थिएन। अनि मलाई त्यहाँ पनि अब जा त सुत्न जा भने जस्तै भयो कि। अनि होइन म दर्शन नगरेर कहाँ सुत्ने भनेपछि अब त्यो मान्छेहरूको त्यो जुन आश्वासन दिएको मान्छेले पनि वास्ता नगरेपछि ल माले भनिहाल्यो, ल मा म त एक बजे उठ्छु भनेपछि म गएर सुतेको, मलाई ठ्याक्कै 1 बजे निद्रा खुलाइदिनु भयो। मुख धोएर जब म 1:15 बजे मन्दिरको ढोकामा पुगेँ, अटोमेटिकै मन्दिरको ढोका खोल्यो। म त अब के गरेँ, अब यो कहाँ ढोका खोल्यो मन्दिर जाने हो कि भनेर यसो हेर्छु र मा त अगाडि नै थियो मेरो। म त एकदमै भित्र गएर माको अगाडि आँसु बगाएँ, मलाई खुसी लाग्यो एकदमै। त्यो घटना सम्झिँदाखेरि अहिले पनि मन ठुल्ठुलो।
सहज रूपमा दर्शन गर्न पाउनुभयो हजुरले।
हजुर एकदमै। अब आजकल हाम्रो यो पशुपतिमा होस् बाहिर होस् एउटा भिआइपी भन्ने हुँदो रहेछ क्या। 500मा 500 रुपियाँ मात्रै औकात भएका भिआइपीहरू मन्दिरमा जाँदाखेरि कोही 500 भएका, नेपालमा आएपछि 1000 रुपियाँ मात्रै औकात भएका, लाइन बस्नु नसक्ने त्यस्ता अब जहाँ पनि भिआइपी भनेर अब मान्छे मात्रै कुटुङ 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 छिराउने।
सबै अब देवी देवता पनि अब 500 हजारमा चाहिँ गएपछि अनुहार हेर्न पाउने भयो। तर भगवान्को कृपाले मलाई त्यो ढोका खोलेको मेरो लागि स्वर्गको ढोका खोलेको त्यो पनि बराबर भयो। म माको अगाडि हात जोडेर जोड्दाखेरि एकैचोटि भक्कानो फुट्यो, आँखाबाट आँसु आयो। ल माता कोटी कोटी धन्यवाद भने। म त्यही बेला त्यहाँ 5 चोटि ओहोर दोहोरो गर्दाखेरि पनि मैले 5 पैसा पनि तिर्नु परेन, मलाई ताने ताने गरेँ। संजोगले एउटा यो हाम्रो राजकीय पूजा गर्ने हाम्रो त्यहाँको पाण्डा भेट्यो र उहाँले तपाईँ काठमाडौँबाट हो भने म हो भने मलाई त प्रसाद चाहिन्छ भने उहाँले मलाई प्रसादको रूपमा अब यो मेरो पछाडि तपाईँले देख्नुहुन्छ त्यही सोल पनि ओह्राइदियो। अनि ल प्रसाद अब उहाँको चुन मैले यहाँ आएर प्रसाद पनि बाँड्न पाएँ।
कामाख्याको तस्बिर भएको चाहिँ उपहार पाउनु भएको छ। हजुर
अहिलेसम्म पनि उहाँको रातो टिका निधारमै छ होइन। अब भगवान्ले चाहिँ हेर्दो रहेछ भक्तलाई, आफ्नो श्रद्धा भित्री मनदेखि केही पनि लोभ लालच पाप साप नलागिकन जानुपर्छ।
हजुर
म जान्छु भनेपछि जानुपर्छ, सबै चाहिँ आफ्नो इच्छा मनोकामना चाहिँ पुरा हुन्छ।
हजुर। मनमा आस्था, विश्वास र श्रद्धा हुनुपर्छ, अवश्य पनि हेर्नुहुन्छ।
मान्छेले भगवान् कहाँ छ भनेर भन्छन्, भगवान् त कण कणमा छ, आफूले देख्नु पर्यो।
हजुर
यदि हामी के हो त, हाम्रो यो भनेको त एउटा हाड र मासुको मात्रै हो। यो मैले बोलेको होइन, मेरो आत्माले बोलेको होइन, मेरो आत्मा भनेको भगवान् हो नि।
हजुर
तपाईँलाई मलाई तपाईँ हामी भनौँ न, हामी त अब काठमाडौँमा भेटेको मान्छे मैले यहाँ तपाईँलाई अहिले अमेरिकामा देखेर कुरा गरिरहेको छु।
हजुर
यो हाम्रो एउटा आत्मीयता हो।
हजुर हजुर
भगवान् कृष्णले पनि भन्नुभएको छ, पुनर्जन्ममा कोहीसँग सम्बन्ध नभएको यो जन्म भेटिँदैन होइन। अब हाम्रो नेपालमै 3 करोड जनता छ, 3 करोड जनतामा 1 करोड जनता त विदेशमै छन्, हामीले उनीहरूलाई कहिले भेट्छ र भेट्दैन।
हजुर हजुर
यो मैले आफूलाई अब बहिनी भनेर चिने पनि, सन्तोषी भनेर चिने पनि होइन, यो एउटा आत्मीयताको नाताले अहिले म यहाँ काठमाडौँमा बसेर मैले अमेरिकामा आपसमा हामी अब एउटा धार्मिक चिन्तनको बारेमा, अध्यात्मको बारेमा कुरा गरिरहेको छौँ।
हजुर हजुर
यो भनेको हाम्रो पूर्वजन्मको न आफूले केही खाएछ कि न मैले केही खाएछ कि होइन, यो हाम्रो यो ऋण चुक्ता गर्ने एउटा अवसर मात्रै हो। हामीलाई यो भगवान्ले अब यो सन्तोषीले यस्तो गर्छ, यसको यस्तो गरेर ऋण चुक्ता गरिदियो होइन भनेर बाटो देखाएको मात्रै हो।
हजुर
तर आजकलको मान्छे बुझ्दैन के।
हजुर।
अब
यहाँ त हरेक वर्ष गोसाइकुण्ड गइरहेको देखिएको छ होइन? वर्षी नै गोसाइकुण्ड यहाँ जानुहुन्छ?
हजुर म जान्छु, मलाई भोले बाबाले तान्नुहुन्छ, म जान्छु। अब अस्ति साउनमा पनि हजुर म अहिले लगालग केही नभए पनि 11-12 वर्ष भइसक्यो गएको।
हरेक वर्ष नै जानुहुन्छ?
तर म त्यहाँ गएर चाहिँ मेरो एउटा इच्छा, मलाई जे मनमा लाग्यो म त्यही गरेर आउँछु। अब
यहाँको खुट्टामा चप्पल पनि देखिँदैन होइन, जुत्ता पनि देखिँदैन। अनि यहाँ चाहिँ जाडो समय छ, त्यहाँ त एकदमै चिसो छ होइन मौसम पनि। त्यस्तो अवस्थामा पनि यहाँले एउटा गेरु वस्त्र मात्रै धारण गरेर चाहिँ गएको देखिएको छ। यहाँलाई खुट्टामा चिसो अथवा चोटपटक लाग्ने अथवा जाडो महसुस हुने, अब शरीरमा कपडा पनि पातलो खालको चाहिँ लगाएर जानुभएको हुन्छ होइन, त्यस्तो अनुभव हुँदैन?
सर्वप्रथम त यो प्रश्नको लागि धन्यवाद। किन भन्दाखेरि म प्रत्येक गुरु पूर्णिमादेखि साउन महिनाभरि
हजुर
एउटा अन्नको दाना पनि नखाइकन, पानी पनि नखाइकन म व्रत बस्छु एक नम्बरमा त होइन। अनि म लुगा भनेको लाउँदै लाउँदिनँ, त्यो अब त्यो हिलो हुने छिटो हुने खालको त्यो चिटिको परिस्थितिको म लुगा पनि लाउँदिनँ। मैले लाउने भनेको गेरो वस्त्र हो, यही अब यो काटो ओरे अरूले मरे बेला लाउँछ, म जिउरेमै लगाइरहेको छु अहिले पनि। म यो एउटा बोर्ने हो, हाफ लुगा लाउने हो, कटु एउटा लाउने हो, म हिँड्ने हो, जुत्तालाई पनि मलाई चाहिएन।
हजुर
अनि यो जाँदाखेरि एउटा धेरै अनुभव भयो मलाई गोसाइकुण्ड जाँदाखेरि। अब भगवान् देवादिदेव महादेवले हलाहल विष खाएर छटपटिँदै लड्दै बढ्दै गएर त्रिशूल रोपेर पानीको धारा निकालेर त्यहाँ विराजमान हुनुभएको ठाउँ। मान्छेहरूले गोसाइकुण्ड गोसाइकुण्ड पनि मात्रै भन्छन्, महादेवको नाम कसैलाई पनि तपाईँ मार्फत चाहिँ यो महादेवको नाम पनि थाहा हुनु पर्यो मान्छेलाई। गोसाइकुण्ड गोसाइकुण्ड भनेको रसुवामा हो, कुण्ड भनेको महादेवले पानी जम्मा गरेको ठाउँ हो।
हजुर
महादेवको नाम चाहिँ हलहलालेश्वर महादेव। हलाहल विष उहाँले सेवन गर्दाखेरि एकदमै छटपटेर लड्दै पर्दै उहाँको जहाँ जहाँ पाइला पर्यो त्यहाँ त्यहाँ गोसाइकुण्ड बनाउँदै पाटनको बगलामुखी, थेचोको भालेश्वर महादेव, त्यसै गरी थिमीमा छन्।
हजुर
त्यहाँ जहाँ जहाँ पाइला पऱ्यो त्यहाँ त्यहाँ अहिले गोसाइकुण्ड बनेको छ। र त्यस ठाउँमा म पहिलोचोटि जाँदाखेरि आमा म त कहाँ आएको जस्तै भयो। मेरो साथीहरू उहाँ उहाँ रुन थाल्यो, किन रोको भन्दाखेरि जाडो भयो भनेर रोको भन्यो। त्यस्तो ठाउँमा म गएर साथीहरूलाई पनि मैले त्यहाँ कुण्डमा डुब्नु, त्यहाँ कुण्डको जल लिनु भनेकै मेरो लागि धेरै सौभाग्यको कुरा हो। त्यसमाथि जाँदाखेरि प्रत्यक्ष रूपमा जुन हामीले मान्छेहरूले देउता देख्दैनन्, म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँले देउता देख्नु भएको छ?
मैले अनुभव गरेको छु, अनुभव हुन्छ, त्यो प्रमाणित गर्न त गाह्रो हुन्छ।
अनुभव मात्रै हो, यही कुरा हो। हामीले जहिले पनि दुईटा देउता देख्छौँ, बिहान सूर्यलाई देख्छौँ, राति चन्द्रमालाई देख्छौँ। म माथि अब भगवान् सूर्यको भगवान्को पनि साह्रै कृपा दृष्टि चाहिँ छ जस्तो लाग्यो मलाई। किनभने गोसाइकुण्ड जाने
त्यतिखेर के कस्तो अनुभव भएको थियो यहाँलाई?
कुण्डमा जाँदाखेरि म सूर्यकुण्डमा चाहिँ अब जाँदाखेरि अब मलाई यस्तो के अब ज्ञानै थिएन नि अब होइन, हामी त अज्ञानी मान्छे। सूर्य भगवान् मेरै अगाडि आएर नुहाएर माथि जानुभएको पनि मैले देखेँ। अब त्यस्तो अब अस्ति म साउनमा मलाई व्रत बस्दाखेरि अब भनौँ न अब यसको कारणले पनि होला मलाई गाह्रो बनायो। महादेवले ल त साउनमा आउनु परेन भन्यो, म हस् प्रभु भने, म त्यसो भए म जेठमा आउँछु भने, जेठमा जान्छु भने साउन भयो तपाईँको। अनि जेठबाट साउन भयो, साउनमा पनि जान सकेन। अनि त्यसपछि मेरो मनमा के आयो, अब मेरो जन्मदिन सिधेपछि जाने, जन्मदिनमै नुहाउनु जाँदाखेरि भन्दाखेरि पनि महादेवले पनि त्यो बेला पनि मलाई छेकेर के गर्यो भने ल परेन, तिम्रो जन्मदिन सिधेपछि आइज, तिम्रो जन्मदिन सिधेको 5 दिनमा कार्तिक स्नान समाप्त हुन्छ, तिमी त्यो दिनमा नुहाऊ भनेर महादेवले आज्ञा भएको अनुसारले चाहिँ म गएँ। अनि त्यहाँ जाँदाखेरि यसपालि चाहिँ एउटा के भयो भन्दाखेरि मलाई हवन गर्न मन लाग्यो। त्यहाँ गएर म पहिले जाँदाखेरि 1.25 लाख बत्ती बालेर आएको थिएँ।
हजुर।
हुन मेरो त मैले बालेको भन्दाखेरि मैले किनेर बाल्नु भन्नु खोजेको होइन, मलाई भगवान्ले दिएर बालेको हो। हवन गर्न मन लाग्यो मलाई यसपालि। अब मलाई त्यो कार्तिक स्नान भनेर कार्तिक स्नान सम्पन्न हुने दिन भनेर पनि थाहा थिएन। अनि जब गएँ यहाँबाट मलाई भगवान्ले दिन्छ भने मैले जौतिर सबै सबै लिएर गएँ। अब मलाई दाउराको आवश्यकता भयो, मैले दाउरा पनि यहाँबाट एक मुठा दाउरा लिएर गएको, त्यो हाम्रो हवन गर्ने दाउरा लिएर गएँ।
हजुर।
त्यहाँबाट म कसै मलाई पूर्णिमामै मलाई गर्नु थियो, म त्योभन्दा अगाडि वैकुण्ठ चतुर्दशीको दिनमा तपाईँको म सूर्यकुण्डमा गएर स्नान गरेको, सूर्य भगवान्ले पनि त्यहाँ प्रत्यक्ष दर्शन दियो। भनेको चाहिँ अब एकदमै हाम्रो लागि त्यो ठुलो दिन हो होइन।
हजुर।
भगवान् विष्णु यहाँ 4 महिना आराम गरेर वैकुण्ठ लोक सवारी हुने दिनमा
हजुर।
मलाई त्यो त्रिशुल धाराबाट तल आउँदाखेरि म तपाईँलाई यो भिडियो पनि म पठाइदिन्छु। यति आनन्दले मलाई त्यहाँ ज्योतिर्लिङ्गको दर्शन दियो कि मान्छेले यो विश्वासै गर्न सक्दैन।
हजुर।
त्यहाँ अरू मान्छे भए त्यहाँ मार्छन्।
कुण्डमा देख्नुभयो कि यहाँले कहाँ देख्नुभयो ज्योतिर्लिङ्ग?
कुण्डमै सूर्य भगवानको छविले त्यहाँ ज्योतिर्लिङ्ग उत्पन्न भएको, त्यहाँ सबै चिज थियो, हिरा मोती पन्ना ज्वारा नागमणि सबै थियो।
ओहो। हजुर।
त्यस्तै मैले पनि भगवान्लाई मैले भने ल प्रभु मलाई दर्शन पाए पुग्यो भनेर मैले बिन्ती गरेँ। तपाईँले मलाई यो दर्शन दिनुभयो, यति अद्भुत दर्शन, कोटी कोटी धन्यवाद। मलाई तपाईँले देखाएको हिरा मोती पन्नाको मलाई केही पनि चाहिएन भनेर मैले भने। त्यो भने पनि मेरै अगाडि त्यहाँ मान्छे हिँड्दा चाहिँ उनीहरूलाई त्यो मतलबै छैन कि
ओहो। यहाँले मात्र देख्नुभयो।
भन्दाखेरि एउटा यो अदृश्य शक्ति भनेको यही हो। त्यहाँ मेरै अगाडि मान्छे गइरहेको थियो, उनीहरूले कसैलाई मतलबै गरेर म हेरिरहेको छु, म भिडियो खिचिरहेको छु, प्रार्थना गरिरहेको छु। त्यो भएको चाहिँ वैकुण्ठ चतुर्दशीको दिनमा सूर्यनारायण भगवान्ले मलाई त्यतिसँग पनि दर्शन दियो।
हजुर।
मलाई भगवान्सँग पनि मलाई केही पनि चाहेको छैन, मलाई भगवान्ले दिएको शक्तिबाट मलाई कोही औषधिसँग लड्नु पनि छैन। मलाई भगवान्ले कृपा दृष्टि राखोस्। हुन त म पनि मरिसकेको मान्छे हो होइन। आजभन्दा 1.5 वर्ष अगाडि इन्द्र जात्राकै दिनमा कुमारीको रथमा चढेर जाँदा जाँदा मलाई पनि हार्ट एट्याक आएरै मरिसकेको मान्छे हो। तर भगवान्कै कृपाले बाँचेर आज म यहाँसम्म पुगिरहेको छु भनेपछि मलाई कोहीसँग बैर भाव पनि राख्नु छैन, मलाई भगवान्बाट केही चाहेको पनि छैन।
बाँचुन्जेल हुन त अब एकचोटि रोग लागेपछि रोग लागेको हुने हो, तर भगवान्ले कानमा नपरोस्, मलाई रोग व्याधि केही पनि नलागोस्, सधैँ निरोगी राखोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।
हजुर।
र त्यसको भोलिपल्ट मैले पूर्णिमाको दिनमा मलाई आकाशबाट मलाई दाउरा चाहिरहेको थियो, त्यहाँको मान्छेलाई भन्दाखेरि ए त्यहाँबाट बोकेर ल्याउनु पर्छ भन्यो। एकजना मान्छेलाई भन्दाखेरि त्यो मान्छेले दाउरा ल्याउँदाखेरि मैले त्यहाँ आफ्नो भित्री हृदयदेखि नै भगवान्लाई खुसी पार्नको लागि कार्तिक पूर्णिमाको दिनमा हवन गर्न मेरो सौभाग्य प्राप्त भयो होइन। मैले हवन गरेर आएँ।
हजुर।
अब यो जुत्ता नलाउने घाउ नहुने भन्दाखेरि तर भगवान्को कृपाले म साउन महिनादेखि जुन बेलादेखि म व्रत बस्न थालेँ, म हुन त म अहिले पनि एक छाक मात्रै खाने हो, म साउन महिनाभरि चाहिँ म त्यस्तो केही पनि खाँदिनँ। अब मान्छेले अब सोध्छन् होला बार्छ कि बार्दैन यस्तो भनेर, मैले बार्ने भनेको साउन एक महिना मात्रै हो, म अरू बेला चाहिँ म बार्ने चलन छैन। शिवरात्रिको दिन भयो र साउन महिना चाहिँ म हरेक चिज म लुगादेखि लिएर सबै चिज म चाहिँ बार्छु र गोसाइकुण्ड पुगेर आएर जनै पूर्णिमाको भोलिपल्ट मात्रै त्यो नुन सुन खाने चाहिँ गर्छु।
हजुर।
अब भगवान्को त्यो उद्देश्य शक्ति कारणले गर्दाखेरि नै म अब त्यत्रो त्यत्रो घन्टा हिँडेँ।
हजुर, जुत्ता नलाइकन हिँड्नुभयो।
त्यही
हजुर।
मान्छेहरूलाई केदारनाथ जानलाई 15 दिन लाग्छ जान आउनलाई। भोले बाबाले मलाई बोलायो, म 15 घन्टा नन स्टप हिँडेको, तर त्यो ठाउँलाई चाहिँ हिँड्दाखेरि 21 घन्टा लाग्ने रहेछ, मलाई 15 घन्टामा पुर्याएको थियो त्यहाँ।
15 घन्टा।
कस्तो अब संजोग होला भन्ने। त्यो पनि केदारनाथमा पनि म जुत्ता नलाइकनै गएको, मैले घमण्ड गरेर म केदारनाथ जाँदाखेरि मलाई साह्रै सकस पनि भयो, किनभने त्यहाँ सबै ढलान गरेको रोड थियो।
केदारनाथ पनि जुत्ता नलगाइकन।
म त्यो खुट्टामा सेली नपुगोस् भनेर म जङ्गल जङ्गलको बाटो हिँडेर पनि 15 घन्टामा पुगेको हुनसक्छ।
हजुर।
जब म केदारनाथको आँगनमा पुगेँ त्यहाँ पनि म एकदमै रोएँ। मलाई कहाँ ल्याएको तिमीले भनेर मैले महादेवलाई म हेरेर पनि रोएँ, म माथि नै हेरेर म रुना रुनै महादेवले त भनौँ न अब एउटा मान्छेले यो कुरामा विश्वास गर्दैन होइन, तैँले मलाई सान दिएको भन्यो, कहाँ कसले भन्यो भनेर मैले तैँले मलाई सान दिएको भनेर तिनचोटि भन्यो। अनि मैले बुझिहालेँ, होइन मैले प्रभु मैले कहाँ सान दिएँ, तँ यहाँसम्म जुत्ता लाएर नआउने, हेर तेरो खुट्टा के भयो भनेर हेरेको त मेरो खुट्टा त जम्मै छिया छिया परिसकेको रहेछ कि पाइखानामा।
ओहो। ओहो।
त मलाई शान्ति नै होइन प्रभु म त जा जुत्ता लगाउनु जा भनेर मलाई त्यस्तै आदेश भयो।
ओहो।
अनि होइन प्रभु म त आरती लिएर जान्छु भनेर भन्यो, त आरती सारती लिनु पर्ने जा गएर सुत भन्यो। त्यहाँ पनि त्यस्तै भन्यो मलाई। एकदमै म पानीले भिजिसकेको थिएँ, एकदमै नित्रोकै भइसकेको थियो। अब त्यहाँ मान्छेहरूले चाहिँ म भिजेको देखेर एउटा त्यो प्लास्टिक ओर्नु दिएको। अब यहाँ अब नेपालमा चाहिँ नेपाली 50-100 रुपियाँ पाउँछ, त्यहाँ 100 रुपियाँ आइसी त्यो सानो प्लास्टिक चाहिँ लगाएँ अलिकति बस्नलाई। जब म कोठामा गएँ, म प्लास्टिकमा निकालेर म यस्तो पलेको त म त सुतेछु ल भएन भने जब उठ्दाखेरि खुट्टा पनि एकदमै आनन्द हल्का भयो। जाँदाखेरि ठ्याक्कै आरती सिद्धियो, आरती सिद्धिएपछि भित्र केदारनाथको दर्शन गरेँ। अब म तपाईँको यो मार्फत चाहिँ के भन्न चाहन्छु भने केदारनाथ भनेको अहिले मात्रै इन्डियामा हो, केदारनाथ भनेको नेपालमै हो। नेपालमा राम शाहले बनाएको हो त्यो केदारनाथ भनेको मन्दिर।
हजुर।
पछि जङ्गबहादुर बेलायतमा जाँदाखेरि केदारनाथ बाबाले जङ्गबहादुरलाई बाटो छेकेको, त यो मन्दिर नबनाइकन जानु परेन भनेर हाम्रो यो जुन जङ्गबहादुर राणालाई बाटो छेकेपछि जङ्गबहादुर राणाले होइन प्रभु म विदेशमा गएर आउँछु, बाहिर गएर जान लाग्यो, म त्यहाँबाट फर्केपछि हजुरको मन्दिर नबनाइकन म नेपाल देश फर्किँदैन भन्यो। अब यो नेपाल देशै नेपालै भए पनि काठमाडौँलाई विशेष रूपमा चाहिँ नेपाल भनेर उबेराम भन्ने चाहिँ प्रचलन थियो होइन।
हजुर।
जङ्गबहादुरले बेलायतबाट आएर केदारनाथ पुनर्निर्माण गरेर नेपाल आएर चाहिँ हाम्रो यो हनुमान ढोकाको गद्दी बैठक बनाएको भनेपछि हाम्रो पुर्खाले हाम्रो राजाले त धेरै काम गरेको रहेछ त। तपाईँ कामरु कामाक्षी पनि नेपालमै हो,
अहिले इन्डियाको भागमा पर्यो त्यो।
कामरु कामाक्षी पनि नेपालमै हो। कामरु कामाक्षीमा पनि तपाईँको मेन पुजारी भनेको अहिले पाण्डा पाण्डा भन्छ यो इन्डियन हिसाबमा, पाण्डा भनेको नेपालको राजाले पुजारी राखेको।
हजुर।
तपाईँ काशी विश्वनाथमा हेर्नुहोस्, काशी विश्वनाथमा पनि नेपाली पुजारी, त्यो पनि राजनले राखेको हो।
यहाँसँग हामीले धेरै अनुभव लियौँ, समय पनि अलिकति लम्बिसकेको छ। अर्को समय फेरि पनि यस्तै अनुभवहरू हामी लिन्छौँ। अझ यहाँको अनुभवहरू सुन्ने इच्छा हामीलाई छँदै थियो, समयको पाबन्दीले गर्दाखेरि अहिले हामीले छुटिनुपर्ने हुन्छ। अर्को टाइम हामी फेरि पनि यहाँसँग जोडिन्छौँ। यहाँले हामीलाई समय दिनुभयो, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु, जय राष्ट्रवास। हेर्नेहरूले पनि सबैले अब ध्यान पुऱ्याउनु होला। मैले कुरा बढी बोलेको भए क्षमा पाऊँ, मैले जे हो त्यो सत्य बोलेको हो, म सत्यमा विश्वास गर्ने मान्छे हो। जय शम्भु।
जय शम्भु।